तर एउटा साधारण मान्छेको आँखाले हेर्दाखेरि, बायस नभइकन हेर्दाखेरि, हामीले आफैले प्रारम्भिक अनुसन्धान गर्दाखेरि उता मलेसियाबाट कसैले मोबाइलबाट एउटा डकुमेन्ट देखाउँदैछ, त्यो भिडियोमै देखिन्छ, त्यो पनि बेसरी हल्लाउँदै हल्लाउँदै प्रष्ट अक्षरै चिन्न नसक्ने गरी देखाउँदै गरेको स्थिति छ। त्यो डकुमेन्टमा रियल्ली के लेखेको छ भनेर हेर्नु पर्यो भने पज गर्दै, जुम गर्दै, ब्राइटनेस र कन्ट्रास्ट मिलाउँदै मिलाउँदै हेर्नुपर्ने स्थिति छ, नभए देखिँदैन। भिडियोमै देखिन्छ, एक दुई ठाउँमा क्याम स्क्यानरले डकुमेन्ट स्क्यान गरेर फोनमा राखिसकेको स्थिति छ। देखाउने मान्छेले त्यही डकुमेन्टलाई स्क्यान गरेर राखिसकेको डकुमेन्टलाई स्क्रल गर्दै देखाउँदै आफ्नो फोनबाट गर्दैछ उसले, त्यो प्रष्ट देखिन्छ त्यहाँनिर। तर भन्न चाहिँ कुनै सरकारी वेबसाइट अथवा पोर्टलबाट लाइभ देखाइराखेको जसरी कुरा आउँदैछ त्यहाँ। डकुमेन्ट स्क्यान गरेर फोनमा राखिसकेको भए त्यो डकुमेन्ट सिधै यता नपठाइदिएर उता स्क्रल गर्दै देखाउँदै किन गर्दैछ उताको मान्छेले? सिधै डकुमेन्ट नै सार्वजनिक गरिदिएको भएदेखि बरु अलिकति विश्वसनीय हुन्थ्यो कि भन्ने हामीलाई पनि लागेको हो। अनि डकुमेन्टमा चारजनाको साइन देखिन्छ, तर प्रसाईले फलानाको छ भन्दै सोध्छन्, उताबाट जवाफ दिने मान्छेले छ छ भन्छ, फलानु छ छ, फलानाको साइन छ छ भनेको सुनिन्छ। तर जसको नाम लिइन्छ त्यस पछाडि ती कुनै पनि मानिसको साइन र नाम त्यो डकुमेन्टमा देखिँदैन। उताको मान्छेले त्यो भएको भिडियो म पछि पठाउँछु भनेको छ।
अनि यसमा को को छ? प्रदीप ज्ञवाली, विष्णु रिमाल पनि छ होइन यसमा?
हो, भिडियोमै आउँछ नि।
ए ल, हस्।
जेसुकै होस्, सरसरी हेर्ने हो भने डकुमेन्ट फेक चाहिँ होइन, तर अधकल्चो चाहिँ पक्का देखिन्छ। पब्लिक नै गरिहाल्नुपर्ने अवस्थामा त्यो डकुमेन्ट थियो जस्तो मलाई चाहिँ लागेन। अनि त्यो डकुमेन्ट पाउन दुर्गा प्रसाईले 1 करोड भन्दा बढी खर्च गरेको कुरा त्यही भिडियोमा बोलेका छन्। त्यो पैसा उनले कुन माध्यमले पठाए? इलिगल च्यानलबाट पठाएको प्रमाणित भयो यदि भने यो केस झन् बढी तानिन सक्छ। मनी लन्ड्रिङको मुद्दा पनि दुर्गा प्रसाईमाथि लाग्न सक्छ, सायद लागिसक्यो। दुर्गा प्रसाईले बोलीमा लगाम लगाउनुपर्छ, सोचेर मात्रै बोल्नुपर्छ भनेको कारण यही हो। कतै उतातिरको त्यो जसले त्यो भिडियो देखाउँदैछ, त्यो डकुमेन्ट देखाउँदैछ, त्यो मान्छेले दुर्गा प्रसाईलाई पैसाको लागि फसाएको त होइन भन्ने शङ्का गर्ने ठाउँ कम्तीमा यो भिडियो हेर्दा देखिन्छ। अनि त्यो भिडियोको विरोध गर्नेहरूले अर्को पनि एउटा कुरा उठाउन सक्छन्। त्यो के भने अघि मैले जुन क्याम्बोडियाको सरकारी पोर्टलबाट जे जे इन्फर्मेसन देखाएँ, सेयर होल्डरहरू र डाइरेक्टरहरूको नाम देखाएँ, त्यसमा केपी ओलीको त नाम देखिँदैन त, यो डकुमेन्टमा चाहिँ देखिने, सरकारी पोर्टलमा नदेखिने किन त भन्ने प्रश्न उठ्न सक्छ। प्रश्न सही छ, यसका धेरैवटा कारणहरू हुन सक्छन्, तर मैले माथि नै एउटा कारण बताइसकेँ। कन्ट्र्याक्ट साइन भएको 60 महिनाभित्रमा त्यो सम्झौतामा लेखिएको पैसा अथवा त्यहाँ लेखेका केही करार कन्ट्र्याक्टका शर्तहरू पुरा नभएको खण्डमा कन्ट्र्याक्ट रिसेट हुन्छ भनेर लेखिएको छ। यदि यो डकुमेन्ट सत्य हो भने त्यो शर्त पुरा नभएर कन्ट्र्याक्ट रिसेट भएको हुनसक्छ अथवा अर्को कन्ट्र्याक्ट गरिसकेको हुनसक्छ। दोस्रो कुरा, यस्ता हाई प्रोफाइल मानिसहरूले गर्ने यस्ता विदेशी लगानी जुन छन् त्यसमा आफूलाई एनोनिमस अथवा नाम लुकाएर लगानी गर्न मिल्छ। त्यस्तो शर्तमा पार्टनर बन्न सक्ने कानुन हुन्छ विदेशतिर। या त एजेन्ट मार्फत या त हिडन ट्रस्ट मार्फत लगानी गर्न सकिन्छ। सेल कम्पनी र सेल एजेन्ट मार्फत लगानी गर्दाखेरि नाम खुलाइरहनु पर्दैन। कुनै एउटा लेयरमा धेरैवटा लेयरहरू हुन्छन्, ती लेयर मध्येमा कुनै एउटा लेयरमा सम्झौता गरे पुग्छ। सायद तिनै धेरैवटा लेयरहरू मध्येको एउटा लेयरको सम्झौताको डकुमेन्ट यो हुन सक्छ। त्यो हो भने सरकारी पोर्टलमा सबै सेयर होल्डरको नाम देखिँदैन। विकिलिक्स र प्यानामा पेपरहरूले त्यो कुरा देखाइसकेको छ, प्रमाणित भइसकेको छ। यसको बारेमा मैले पनि धेरै समय अगाडि केही भिडियोहरू बनाइसकेको छु, त्यो हेर्नुहोला। राजनीतिज्ञहरू र ठुला ठुला व्यापारीहरूले आफ्नो नाममा सिधै लगानी नगरिकन त्यसरी सेल कम्पनीको नाममा लगानी गर्ने गरेको मैले खुलासा त्यहाँ गरिसकेको छु र यो खुलासा सिआइजे नेपालले पनि गरिसकेको छ। यो नयाँ कुरा रहेन। त्यसैले दुर्गा प्रसाईले जुन डकुमेन्ट देखाए त्यो डकुमेन्टमा भएका चारजना मध्येमा तीनजनाको साइन भेरिफाई हुन सक्ने प्रशस्त आधार देखिन्छन्, ती फेक देखिँदैनन्। मैले माथि नै देखाइसकेँ त्यो, ती रियल हुन्। अब चौथो मानिसको चाहिँ प्रमाणित भएन भन्दैमा यो पुरै डकुमेन्ट फेक हो भन्ने कुरा 2-4 घन्टाको प्रारम्भिक अनुसन्धानले देखाउन सक्दैन। यो मेरो ठोकुवा हो, यो चाहिँ म ठोकुवा गरेर भन्न सक्छु। मेरो विचारमा नेपालका निकायहरू यहीँनिर चुक्छन् नुनको सोझो गर्ने न्युमा। ठिक छ, प्रधानमन्त्रीलाई शङ्काको लाभ दिउँ, तर उनलाई अनुसन्धानको घेराभन्दा बाहिर राख्न मिल्दैन। धुवाँ पक्का निस्किएको छ, आगो बल्यो कि बलेन त्यो सरकारले छानबिन गरेर पत्ता लगाउनुपर्छ। तर शङ्का निवारण गर्ने कता हो कता एकपछि अर्को गर्दै सरकारले झन् शङ्कास्पद कामहरू गर्दै गइरहेको छ। जब यो कुरो सार्वजनिक भयो, हतार हतार दुर्गा प्रसाईलाई पक्राउ गरियो, नम्बर 1, त्यो पनि साइबर अपराधमा। त्यसको सँगसँगै समानान्तरमा एमालेका माथिल्लो तहका नेताहरू लाइन लागेर क्याम्बोडिया जान भनेर लर्को लाग्यो।
त्यो पनि काठमाडौँमा हुन लागेको भनेको जुन सभा छ एमालेको ठुलो सभा, त्यो सम्हाल्ने त्यसको कमान्ड लिएका मान्छे हतार हतार गरेर क्याम्बोडिया हानिए। अरू पनि हाई प्रोफाइल मान्छेहरू छन् त्यसमा। यो हतारभित्र कतै केही चलखेल त छैन, यसले अर्को शङ्का उब्जाएको छ। अनि काकताली नै सही, तर ठ्याक्कै यही बेलामा क्याम्बोडियाको त्यही एक्जियाटा कम्पनी जुन छ त्यसको इन्भेस्टर डे र कन्फरेन्स पनि ठ्याक्कै यही बेलामा परेको छ क्याम्बोडियामै। यता डकुमेन्ट बाहिरिनु, तुरुन्तै दुर्गा प्रसाई र उनका टिमलाई नै भट्टाभट्टी पक्रिनु, उनका ल्यापटप र मोबाइल सब जफत गरिनु, तुरुन्तै लाइन लागेर एमालेका हाई प्रोफाइल ठुला ठुला मान्छेहरू क्याम्बोडिया हानिनु, अनि त्यही बेलामा एक्जियाटाको इन्भेस्टर कन्फरेन्स पनि हुनु काकताली त पक्कै होइन होला। जेसुकै होस्, यो सबको छानबिन हुनुपर्छ। यो केसमा दुर्गा प्रसाईको गल्ती होला, फाइन, ठिक छ, छानबिन हुँदै पनि छ, पत्ता लाग्ला, तर छानबिन दुर्गा प्रसाईमाथि मात्रै होइन, केपी ओलीमाथि पनि हुनुपर्छ, एमालेका नेतामाथि पनि हुनुपर्छ जो अहिले हानिएर क्याम्बोडिया गएका छन्। अझ एक कदम अगाडि बढेर बहुदल र गणतन्त्र आइसकेपछि उच्च पदमा बसेका मान्छेहरू, मन्त्रीहरू, सांसद भएका मान्छेहरू, संवैधानिक आयोगमा बस्ने, अदालतको न्यायाधीश भएका मान्छेहरू सबैको बृहत छानबिन हुनुपर्छ र यदि स्रोत नखुलेको सम्पत्ति भेटियो भने राष्ट्रियकरण गर्नुपर्छ। त्यति मात्रै गर्न सक्यो भने पनि देश आफै बन्छ। पैसाको लागि कसैको अगाडि हात फैलाउनु पर्दैन, दान माग्नु पर्दैन, एमसिसी पनि चाहिँदैन, बीआरआई पनि चाहिँदैन, त्यही पैसाले देश बन्छ। क्याम्बोडिया सरकारसँग संवाद गरेर यहाँको नेपालको सरकारले यी देखाइएका डकुमेन्टहरू जुन जुन छन् तिनीहरूको भ्यालिडिटी प्रमाणित गर्नु नपर्ने कारण के होला? छुपछाप नै गर्ने चाहिँ किन होला? दुई चारजना मान्छे थुन्दैमा क्लिन चिट पाउने हो र सरकार र सरकारमा बसेका मान्छेहरूले? दुर्गा प्रसाईलाई मात्रै पक्रिएर यो केस ढाकछोप गरियो भने यसको मूल्य एमाले आउने चुनावमा मजाले चुकाउनु पर्ने हुन्छ। यो अब आउने चुनावमा मुख्य चुनावी मुद्दा हुनेछ।